महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका सयौं समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला जलाएर नदीमा बगाउँदा पनि हस्तक्षेप नगरेको भन्दै चितवनका नेकपा एमालेका नेता कार्यकर्ताहरूले प्रहरी समक्ष आपत्ति जनाएका छन्। यसबारेमा महत्त्वपूर्ण जानकारी। रवि लामिछानेको बयानमा विलम्ब नसकेसम्म कुर्सीबाट नउठ्ने अडान कहिले छुट्दैछन् त? हिजो छुट्ने भनेका रवि लामिछाने छुटेनन्। छवि अघि अघि पछि पछि रवि लामिछाने। अभिषेक बच्चन र ऐश्वर्या रायको सम्बन्ध विच्छेदको खबरले सामाजिक सञ्जाल तातियो। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। पोखरामा काङ्ग्रेस नेकपा एमाले सहकारी पीडितलाई सघाउने रासोपा भिड्न तयार। ठगी र सङ्गठित अपराधमा पक्राउ परेका छवि रविलाई आज बिहिबार अदालत पेश गरिँदै म्याद थपको लागि। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। विद्युत बक्यौता तिर्न 49 उद्योगलाई दिएको म्याद आज बिहिबार सकिँदै कुलमान घिसिङलाई प्राधिकरणबाट चित्त बुझ्दो जवाफ नआए हटाउने सरकारको चेतावनी। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। सरकारले सार्वजनिक गर्यो 100 दिनको काम, के कस्ता काम गर्न सफल भयो त ओली सरकार? यसबारेमा पनि जानकारी। अध्यादेश रोक्न विपक्षी दलको अबको रणनीति, संसदको विशेष अधिवेशनको लागि बैठक आह्वान गर्ने तयारीमा। सहकारी ठगीमा निष्पक्ष र टटकारो अनुसन्धानको खाँचो तर देखिएन पोखरा प्रहरीको अनुसन्धानमा त्यति सहज। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। सूर्यदर्शन सहकारी पीडित भन्छन्, रासोपाले हाम्रो भावनामाथि खेलबाड गर्यो, गाउँ गाउँ गएर लखट्यो अनि कुट्यो। आखिर कुटेकै हो त रासोपाले गाउँ पुगेर। साथै नेपाली बजारमा सुनको भाउ आकाशियो र बालेन शाहमाथि ओलीको प्रहार। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका 49 उद्योगलाई बक्यौता तिर्न दिएको समय आज कार्तिक 8 गते बिहिबार सकिँदैछ। अहिलेसम्म कुनै पनि उद्योग बक्यौता तिर्न नआएका छैनन्। बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने प्राधिकरणको तयारी छ। तर ऊर्जा मन्त्री एवं प्राधिकरणका अध्यक्ष दीपक खड्काको निर्देशनमा आज बिहिबार नै प्राधिकरण सञ्चालक समितिको बैठक बोलाइएको छ। बैठक कार्यालय समय अगाडि नै बिहान 9 बजे बोलाइएको हो, तर बैठकका एजेन्डाबारे सञ्चालक समितिका सदस्यहरूलाई जानकारी गराइएको छैन। स्रोतका अनुसार मन्त्री खड्काले बक्यौता नतिर्ने उद्योगको लाइन तत्काल नकाट्ने निर्णय गराउने तयारी गरेका छन्। संसदको सार्वजनिक लेखा समितिले अध्ययन गरिरहेको र चाडबाड, तिहार, छठ आदिको बेला भएको कारण देखाउँदै लाइन नकाट्ने गरी गृहकार्य भइरहेको मन्त्रालय स्रोतले जानकारी दिएको छ। सञ्चालक समितिले बहुमतबाट भए पनि निर्णय गराई छाड्ने उनको अडान छ। ऊर्जा मन्त्री अध्यक्ष रहने प्राधिकरणको सञ्चालक समितिमा ऊर्जा सचिव सुरेश आचार्य र अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश घिमिरे पदेन सदस्य छन्। उनीहरू सरकारी पदाधिकारी नै भएकाले मन्त्री खड्काले आफ्नो प्रस्तावको पक्षमा उभिने आकलन गरेका छन्। अर्का दुई सदस्य भरतराज आचार्य र रतनबहादुर एन मन्त्रीकै प्रस्तावको पक्षमा उभिन सक्ने भएकाले आफ्नो बहुमत पुग्ने मन्त्रीको बुझाइ छ। सदस्यहरू भक्तबहादुर पुन र कपिल आचार्यले यसअघि नै सरकारका प्रस्तावमा असहमति राखिसकेका छन्। उनीहरूलाई सरकारले हटाएर आफू अनुकूल सदस्य ल्याउन खोज्दा अदालतले अन्तरिम आदेश मार्फत राखेको थियो। बहुमतका आधारमा निर्णय लिए कार्यकारी निर्देशक कुलमान घिसिङ अप्ठ्यारोमा पर्ने देखिएका छन्, किनभने उनी बक्यौता नतिर्ने उद्योगको लाइन काट्ने पक्षमा उभिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि बक्यौता नतिर्ने उद्योगहरूका पक्षमा वकालत गर्दै आएका छन्। यसअघि गत साउन 4 गते प्रधानमन्त्री ओलीले बालुवाटारमै बोलाएर प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बक्यौता नतिर्ने 6वटा उद्योगको लाइन जोड्न दबाब दिएका थिए। उनकै दबाबमा सञ्चालक समितिले निर्णय गरी ती उद्योगको लाइन 3 महिनाका लागि जोडिदिएको थियो। उक्त 3 महिनाको म्याद आज बिहिबार सकिँदैछ। गत असोज 24 गते फुलपातेका दिन प्राधिकरणले एक सूचना प्रकाशित गरी कार्तिक 8 गते बक्यौता रकम बुझाउन आग्रह गर्दै समयभित्र नबुझाए कानुनी प्रक्रिया थालिने चेतावनी दिएको थियो। विद्युत प्राधिकरणले 6 अर्ब 43 करोड रुपियाँ बक्यौता उठाउन बाँकी रहेको छ। ओली सरकार निरन्तर रूपमा कुलमान घिसिङको विपक्षमा छ भने कुलमान घिसिङलाई चित्त बुझ्दो स्पष्टीकरण नदिए आजै कुलमानलाई हटाउने तयारी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई पक्राउ गर्न जसरी प्रधानमन्त्री केपी शर्मा ओली इच्छुक थिएनन्, त्यसरी नै काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि दल विभाजन सम्बन्धी अध्यादेशका लागि सहमत थिएनन्। तर परिस्थिति यस्तो बनिदियो कि काङ्ग्रेसले बटन लाइन बनाएको सहकारी ठगीमा रवि लामिछानेलाई पक्राउ गर्नै पर्ने दबाव बढ्यो। खास गरी काङ्ग्रेस महामन्त्री गगन कुमार थापा र परराष्ट्र मन्त्री आरजु राणा देउवाको चर्को दबावपछि देउवाले ओलीलाई भेटेर ओली पनि राजी भए, किनकि एमाले नेतृत्वको सरकार काङ्ग्रेसको जगमा अडिएको सबैलाई थाहा छ। नेपाली काङ्ग्रेसको माग सम्बोधन हुँदा आफ्नो मागमा पनि देउवा सहमत हुने आकलन ओलीले गरेका थिए। ओलीको रणनीति थियो दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने, तर लामिछाने पक्राउ परेपछि भने परिस्थिति फेरिएको छ। काङ्ग्रेस कुनै पनि हालतमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन नदिने रणनीतिमा लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत सोमबार नै अध्यादेश ल्याउने तयारी गरेका थिए। त्यसका लागि मन्त्री परिषद बैठक नै बोलाएका थिए, तर देउवाले सहमति नजनाउँदा ओली पछाडि हटे, मन्त्री परिषद बैठक नै बस्न सकेन। राजनीतिक दल सम्बन्धी ऐन 2073 को व्यवस्था अनुसार 40% केन्द्रीय सदस्य र सांसदले दल विभाजन गर्न सक्ने व्यवस्था गरेको छ। जसमा दल विभाजन भएको 5 वर्षसम्म विभाजन गर्न नपाउने व्यवस्था छ। सरकारले यो व्यवस्था परिवर्तन गरेर दल विभाजनका लागि सहज हुने गरी 20% केन्द्रीय सदस्य र सांसदले दल दर्ता गर्न सक्ने र 5 वर्षे समय अवधि अघि नै दल विभाजनको प्रावधान राखेर अध्यादेश ल्याउने तयारी गरेको थियो। यस्तो प्रावधानले एकीकृत समाजवादी, जसपा र रासपा जस्ता साना पार्टी विभाजनको जोखिममा जान सक्छन्। जनता समाजवादीको पार्टी विभाजन सम्बन्धी विवाद सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला ओलीले एकीकृत समाजवादीले विभाजन गर्न खोजेका हुन्। एकीकृत समाजवादीका 20% भन्दा केन्द्रीय सदस्य र सांसद एमालेमा आउने तयारीमा छन्। यसबाहेक लोसपा पनि विभाजन हुने ठानिएको छ। यद्यपि लोसपा भने एमालेमा सहभागी नभए पनि यसको असर अन्य दलमा पनि पर्ने देखिएको छ। जसपाको एक तब्का नेकपा एमालेमा आउन सक्ने ठानिएको छ, तर देउवाले भने दल फुटाउने अध्यादेशमा सहमति जनाएका छैनन्। कारण हो अहिले संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस छ, एमाले दोस्रो दल छ। गत असारमा बनेको काङ्ग्रेस एमालेको गठबन्धन जुनसुकै बेला पनि टुट्न सक्छ, तर अहिले पहिलो दलको हैसियतले शेरबहादुर देउवा प्रधानमन्त्रीका दावेदार हुन्छन्। तर एमाले पहिलो दल भएमा काङ्ग्रेसको मुखमा रहेको प्रधानमन्त्री पद समेत जान सक्छ। त्यही भएर देउवाले अध्यादेश ल्याउन सहमति दिएका छैनन्, तर विपक्षी दलमा भए भने कायमी रहेको छ। दल विभाजन सम्बन्धी अध्यादेश जारी हुने त्रासमा रहेका विपक्षी दलका नेताहरूले बुधबार राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। अध्यादेश रोकिदिन माग गर्दै शीतल निवास पुगेका विपक्षी दलका नेताहरूलाई राष्ट्रपति रामचन्द्र पौडेलले भने आइहाले बोलाएर परामर्श गर्ने आश्वासन दिएर फर्काएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2 कार्तिकमा विपक्षी दलहरूको बैठक बोलाएका थिए। त्यहाँ दलहरूले दल विभाजन सहज हुने गरी सरकारले अध्यादेश ल्याउन सक्ने आशंका व्यक्त गरेपछि सभामुख, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने निर्णय गरेका थिए। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, एकीकृत समाजवादी र आम जनता पार्टी गरी 5 दलले सोमबार साँझ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यान आकर्षण गराएका थिए। भेटमा नेताहरूले दल विभाजन सम्बन्धी सहज बनाउने गरी अध्यादेश ल्याउन लागेको भन्दै असन्तुष्ट जनाएका थिए। प्रधानमन्त्री ओलीले अहिले कुनै पनि दल फुटाएर एमालेमा मिलाउने आफ्नो योजना नरहेको जवाब दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागो। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रियताको रक्षा, राष्ट्रको हितको संरक्षण, सुशासन विकासका काममा सरकारले कसैसँग कुनै सम्झौता नगर्ने बताएका छन्। सरकारको 100 दिनको उपलब्धि सार्वजनिक गर्दै उनले भ्रष्टाचार नियन्त्रण र सुशासन एकछिनको हल्लाबाजी र सुटिङ गरेर देखाउने विषय बन्न नहुने भएकाले यसले सुधारको प्रणालीका रूपमा गति लिनुपर्छ भन्नेमा सरकार स्पष्ट रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। भ्रष्टाचार नियन्त्रणमा सरकारले क्यामेरालाई होइन कानुनलाई गुरु मानेको छ। भ्रष्टाचारी समातियो भन्ने केही समय हल्ला मचिने तर परिणाममा भ्रष्टाचार बढ्दै जाने खालको अवस्था होइन। परिणाममा भ्रष्टाचार नियन्त्रण हुने कानुनी प्रणाली स्थापित हुने पद्धति बसाल्ने हाम्रो प्राथमिकता छ। उनले भने भ्रष्टाचारका कसरमा फस्ने त्रास र त्यसबाट उम्किने आकांक्षा, भ्रष्ट र भ्रष्टाचारका मतियार जोगाउने उद्देश्यका साथ देशमा अस्थिरता र अराजकता फैलाउन खोज्ने तत्त्वहरू सक्रिय रहेको हामीले देखिरहेका छौँ। गएको असार 31 गतेको दिन जब मैले पदको शपथ लिँदै थिएँ, तपाईहरूको नाममा शपथ लिएको थिएँ, किनभने यो सरकार तपाईहरूको आशा, तपाईहरूको सपना र तपाईहरूको विश्वासको जग बनेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू भन्दै उनले सम्बोधन गरेका छन्। त्यो दिन मैले तपाईको नाममा शपथ लिनुका दुईवटा कारण छन्। पहिलो, तपाईहरूको विश्वास र भरोसाका कारण यो सरकार बनेको हो। दोस्रो, यो सरकार तपाईहरूका लागि बनेको हो। आज हामीले सत्ता सम्हालेको 100 दिन पुरा भएको छ, तर म यहाँ तपाईहरूलाई तथ्याङ्कको लामो सूची सुनाउँदैछु, किनकि अङ्कहरू आफैमा के हुन् र वास्तवमै महत्त्वपूर्ण कुरा भनेको ती अङ्कहरूले छोएका जीवन, हल्का बनाएका पीडा र देखाएका सुन्दर भविष्य हुन्। गएको साउन 6 गते मैले संसदमा विश्वासको मत लिँदै गर्दा यो सरकारका 5वटा प्राथमिकता प्रस्तुत गरेको थिएँ। थालेका कामहरू अगाडि बढाउने र निर्धारित समयमा सक्ने कुरालाई सरकारले पहिलो प्राथमिकतामा राखेको थियो। पहिलो 100 दिनमा हामीले कुन कुन मन्त्रालय अन्तर्गत के के काम थालेका छौँ र ती थालिएका कामहरू कसरी समयमै सम्पन्न गर्ने भन्ने बारे योजना बनाई कामको प्राथमिकता तोक्यौँ र त्यसैको आधारमा प्रधानमन्त्री र मन्त्रीहरूका बीच कार्य सम्पादन सम्झौता गर्यौं। सबै मन्त्रालयले पहिलो 100 दिन, दोस्रो 100 दिन र बाँकी अन्य दिनभित्र गर्ने कामहरूको सूची बनाए। पहिलो 100 दिनभित्र सबै मन्त्रालयको गर्ने भनेको कामको संख्या 274वटा पुग्यो। त्यसमध्ये 185वटा कामहरू सम्पन्न भएका छन्। अर्थात् यो सरकारले आफूले गर्छु भनेको करिब 70% काम सम्पन्न गरेको केपी शर्मा ओलीको दावी छ। यदि प्राकृतिक प्रतिकूल नभइदिएको भए बाँकी 30% काम पनि समयमै सकिने ओलीको दावी छ। जब म प्रधानमन्त्रीका रूपमा शपथ लिँदै थिएँ, त्यसको केही दिन अघिदेखि नै हामी त्रिशुली नदीको सिमलतालमा तीर्थयात्री बोकेको बस यात्रुसहित बेपत्ता भएको दुःखद घटनाबाट शोकमा थियौँ। त्यसको केही दिनपछि सौर विमान दुर्घटना, नुवाकोट हेलिकप्टर दुर्घटना, भारतीय पर्यटक बस दुर्घटना भयो। गएको असोज 10 गतेदेखि 13 गते अकल्पनीय बाढी पहिरोको चपेटामा मुलुक पर्यो। यसै अवधिमा देशभर 7135वटा विभिन्न प्रकारका विपदजन्य दुर्घटना भए। प्राकृतिक विपत्तिले जनधनको ठूलो क्षति गर्यो। कृषि बाली, पशु चौपाया एवं सडक, पुल, खानेपानी, सञ्चार, विद्यालय, विद्युत लगायतका भौतिक संरचनामा ठूलो नोक्सानी पुग्न पुग्यो। विपत्तिबाट प्रभावित नागरिकहरूको परिवारलाई तत्काल उद्धार, राहत, अत्यावश्यक भौतिक पूर्वाधार र सेवाको सञ्चालनलाई प्राथमिकता राखेर हामीले काम अगाडि बढाएका छौँ। पीडित परिवारको राहत, घाइतेहरूको उद्धार र निशुल्क उपचार, मृतकको परिवारलाई आर्थिक सहयोग र प्रभावित नागरिकको सुरक्षित पुनर्स्थापनामा सरकारलाई केन्द्रित गर्यौं। बाढी पहिरोका कारण मृत्यु भएका 391 जनाको परिवारलाई 2 लाखको दरले दियौं। बाढी पहिरोबाट प्रभावित 2555 परिवारलाई 4 करोड 50 लाख रुपियाँ तत्काल राहत प्रदान गरिएको प्रधानमन्त्री ओलीको भनाइ छ। सङ्कटग्रस्त क्षेत्रका 51वटा स्थानीय तहमा 43 करोड रुपियाँ विनियोजन गरिएको ओलीले बताए। प्रारम्भिक क्षतिको आकलन गरी अस्थायी वासस्थानको प्रबन्ध गर्ने कामलाई सरकारले प्राथमिकता राखेको बताएका छन्। यो जनताको सरकार भएकाले जनताको पीडामा मलम लाउने काम गरेको र आर्थिक विकास समेत अगाडि बढेको प्रधानमन्त्री ओलीको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पोखरामा आजकल अशान्त छ। कारण सहकारी ठगी प्रकरणमा पक्राउ गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने कास्की प्रहरीको हिरासतमा छन् अनि उनीमाथि राजनीतिक प्रतिशोध साँधिएको भन्दै रासोपाका सेलिब्रेटी नेताहरू दलबलसहित सडकमा उत्रिएका छन्। पक्राउको विरुद्धमा आन्दोलनमा होमिएका नेताहरूसँग सेल्फी खिचाउनेहरू बाहेक साँच्चैकै पोखरेलीहरू भने सडकमा छैनन्, रमिते हेर्नेहरू बढी देखिएका छन्। शुक्रबार रात अबेर रविसँगै पोखरा आएका नेता र कार्यकर्ताले आइतबार र सोमबार अराजक व्यवहार देखाए। कास्की प्रशासनले जारी गरेको निषेधाज्ञा नै तोडे प्रहरीसँग मुठभेडमा उत्रन खोजे। कतिसम्म भने आइतबार विरोध प्रदर्शनमा आएका कास्कीको माथि गाउँपालिकाका आफ्नै पार्टीका संयोजक पदमराज पौडेलमाथि पनि उनीहरूले निर्घात कुटपिट गर्न भ्याएका छन्। माथि गाउँपालिका 3 सिल्दु जुरे घर भई पोखरा 13 काहु खोलामा सिल्दुरे जुरे इलेक्ट्रोनिक्स सञ्चालन गर्दै आएका पौडेल नै कुटपिटमा परेपछि सो पार्टीलाई सघाउँदै आएको पोखरेली शुभेच्छकहरू निराश बनेका छन्। केही अगुवा कार्यकर्ताहरू विरोध प्रदर्शनमा देखिए पनि पोखरा बाहिरका अराजक झुण्डहरू विरुद्ध बनेको माहौललाई उनीहरूले पनि चिर्न सकेनन्। कुरो बिग्रेको थाहा पाएपछि कास्कीबाटै सांसद बनेका शिव नेपाली अप्ठ्यारोमा परेका छन्। उनी पनि पोखरा 13कै बासिन्दा हुन्। रासोपाका एक नेताका अनुसार कुरा मिलाउन वरिष्ठ उपाध्यक्ष स्वर्णिम वाग्ले, तोसीमा कार्की, सुमना श्रेष्ठ, शिव नेपाली लगायत नेताहरू पदमको घर जाँदा पदम सम्हालिन र सम्हालिए तर अनाहकमा पिटाई खाएको दुखेसो गर्न पुगेका छन्। सोमबारदेखि त रासोपाको विरोध प्रदर्शनबाट पोखरेलीहरूले झण्डै हात झिके जस्तो भएको छ। पोखरा आफै आन्दोलनको लागि उक्सिने सहर पनि होइन, आन्दोलन गर्न खुसुक्क भोट हाल्ने मान्छे पनि होइन। सडकमा खटिने कटिबद्ध कार्यकर्ता पनि चाहिन्छ, भिडलाई नियन्त्रण गर्न सक्ने नेतृत्व चाहिन्छ। त्यो कुरा बुझ्न रासोपाका सेलिब्रेटी नेताहरूलाई समय लाग्नेछ।
अध्यक्ष पक्राउपछि सिंगो केन्द्रीय समिति पनि सांसदहरू सहित काठमाडौँको घण्टी घर नै पोखरा उतारे पनि सोचे जस्तो हुन सकेन। केही शुभेच्छुकहरू बाहिर जिल्लाबाट आएका होलान्, उनीहरूले आन्दोलन धान्ने पनि होइन, पोखरेली सडकमा उत्रेनन्। हाम्रै नेताहरू पनि सेल्फी खिचाउने र साँझ लेक साइडको रमझममा रमाउने काम गरेका छन्। रासोपाका एक नेताले भने बिहान 11 बजे विरोध प्रदर्शन भन्यो, लेक साइडको होटलमा बसेका नेताहरू नै 12 बजेतिर आउने अनि र्यालीको व्यवस्थापन कसरी गर्ने? साथै पोखरामा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शनमा सहकारी पीडितहरूलाई धम्काउने, लखेट्ने र कुट्ने समेत गरेको आरोप समेत लागेको छ। अराजक शैली देखाएका रासोपाका नेता कार्यकर्ताहरूमाथि पोखरेली जनताहरू आक्रोशित भएका छन्। रवि लामिछाने पक्राउपछि पोखरामा प्रदर्शनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले घर घरमा पुगेर सहकारी पीडितहरूलाई धम्काउने, प्रलोभनमा पार्ने, लखेट्ने, कुटपिट गर्ने जस्ता गम्भीर आरोप समेत लगाएको छ। यसले रवि लामिछानेलाई थप तनाव सिर्जना हुने देखिएको छ। पछिल्लो समयमा रवि लामिछाने रिहाईको माग गर्दै रासोपाले निरन्तर रूपमा प्रदर्शन गर्दै आएको छ। रवि लामिछानेको म्याद हिँड्दा सकिएसँगै आज म्याद थपको लागि अदालत लैजाने कार्यक्रम भइरहेको छ भने रवि लामिछानेलाई पक्राउ गर्नु नै रासोपाको लागि निकै ठुलो भूकम्प गए जस्तो देखिएको छ, किनकि रासोपाको प्रदर्शनले यस्तै देखाएको छ। सूर्यदर्शन सहकारी बचत पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने रासोपाले आफूहरूको सङ्घर्षलाई दबाउन खोजेको आरोप लगाएका छन्। बुधबार पोखरामा सञ्चारकर्मीसँग कुराकानी गर्दै सूर्यदर्शन सहकारी बचत पीडितहरूले रासोपाले आफूहरूको सङ्घर्षलाई दबाउन खोजेको आरोप लगाएका हुन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै सूर्यदर्शन सहकारी संस्थाका बचत पीडित गोकर्ण बरुवालले आफूहरू बचत रकम फिर्ताको मागसहित आन्दोलित भएको बताए। उनले रासोपाले आफ्नो राजनीतिक स्वार्थपूर्तिका लागि सहकारी पीडितको आवाज बोले जस्तो गरेको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका गोर्खा मिडियाका पूर्व सञ्चालक द्वय रवि लामिछाने र छविलाल जोशीलाई आज म्याद थपको लागि अनुमतिका लागि कास्की जिल्ला अदालत लगिने भएको छ। लामिछानेसँगको बयान नसकिएकाले हिरासतमै राखेर अनुसन्धान गर्न थप म्याद राख्ने प्रहरी र सरकारी वकिल कार्यालयले तयारी थालेको छ। जिल्ला न्यायाधीश वक्ता कमला काफ्लेले बुधबारसम्म लामिछानेसँगको बयान नसकेको बताइन्। उनले अनुसन्धानको क्रममा प्रमाण जुटाउने, कागजात मगाउने कार्य भइरहेकाले बयान दोस्रो प्राथमिकतामा पर्ने उल्लेख गरेका छन्। अहिले प्रमाण बुझिरहेको अवस्था छ। पहिला कागजात देखाएर त्यसैको आधारमा बयान लिने हो। उनले भनिन्, प्रमाणहरू नजुटिसकेको अवस्थामा बयानलाई प्राथमिकता नदिएको हो। उनका अनुसार कागजात प्रमाणित गर्ने काम भइरहेकाले लामिछानेको बयान लिपिबद्ध भइसकेको छैन। लामिछानेले बयानका क्रममा समन्वय गरेको उनले बताएका छन्। उनले भनिन्, हामीसँग छिटो बयान सक्नुहोस् भन्नुभएको छैन। बयानमा सघाउने उहाँको दायित्व र कर्तव्य पनि हो। पूर्व डीआईजी छविलाल जोशी असोज 6 मा पक्राउ परेका हुन्। लामिछानेलाई प्रहरीले कार्तिक 2 मा काठमाडौँबाट पक्राउ गरेको हो। सूर्यदर्शन सहकारीको रकम अपचनको आरोपमा असोज 13 मा पक्राउ परेकी लीला पच्छाईलाई समेत म्याद थपका लागि आज बिहिबार अदालत लगिने भएको छ। रासोपाका नेता कार्यकर्ताहरूले भने हिजो बुधबार नै रवि लामिछाने छुट्ने हल्ला मचाए तापनि उनको अनुसन्धान नसकिएको भन्दै प्रहरीले आज उनलाई अदालत पेश गर्दैछ र म्याद थपको लागि अदालत लगेर फेरि अनुसन्धानलाई निरन्तरता दिने पोखरा प्रहरीले जानकारी दिएको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीको हुलहुज्जतले पोखरा अशान्त बनेको छ भने पोखराका व्यवसायीहरू पनि निराश बनेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कले आज बिहिबारका लागि विदेशी मुद्राहरूको विनिमय दर सार्वजनिक गरेको छ। आज अमेरिकी डलर, बहराइन दिनार सहित केही विदेशी मुद्राको मूल्य थोरै बढेको छ, तर अस्ट्रेलियन डलर, कुवेती दिनार, युरो, पाउन्ड सहित धेरैजसो विदेशी मुद्राको मूल्य भने निकै घटेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको विनिमय दर अनुसार आजका लागि अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 24 पैसा र बिक्री दर 134 रुपियाँ 84 पैसा रहेको छ। त्यसैगरी आजको युरो एकको खरिद दर 144 रुपियाँ 68 पैसा र बिक्री दर 145 रुपियाँ 33 पैसा कायम भएको छ। हिजो युरोको एक खरिद दर 145 रुपियाँ 34 पैसा र बिक्री दर 145 रुपियाँ 79 पैसा रहेको थियो। आज पाउन्ड स्टर्लिङ एकको खरिद दर 174 रुपियाँ 10 पैसा र बिक्री दर 174 रुपियाँ 88 पैसा निर्धारण गरिएको छ। आज अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 20 पैसा र बिक्री दर 89 रुपियाँ 69 पैसा निर्धारण भएको छ। त्यसैगरी कुवेती दिनार एकको खरिद दर 437 रुपियाँ 81 पैसा र बिक्री दर 439 रुपियाँ 76 पैसा कायम भएको छ। हिजो कुवेती दिनार एकको खरिद दर 437 रुपियाँ 96 पैसा र बिक्री दर 439 रुपियाँ 93 पैसा थियो। आज बहराइन दिनार एकको खरिद दर 356 रुपियाँ 5 पैसा र बिक्री दर 357 रुपियाँ 34 पैसा कायम भएको थियो। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेले सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पक्राउ परेपछि पोखरामा गरिरहेको प्रदर्शनको विरोध गरेको छ। काङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले बुधबार विज्ञप्ति जारी गर्दै रासोपाका गतिविधिको आलोचना गरेका हुन्। संसदीय छानबिन विषय समितिको प्रतिवेदनले सहकारी ठगीमा संलग्नलाई कारवाहीका लागि सिफारिस गरेको माथि सम्बन्धित निकायबाट अनुसन्धान भइरहेको कास्कीको विज्ञप्तिमा उल्लेख गरिएको छ। आरोपित मध्ये गोर्खा मिडिया कम्पनीका सञ्चालक जीवी राई फरार रहेको छविलाल जोशी केही समय पहिले पक्राउ गरी अनुसन्धानको क्रममा प्रहरी हिरासतमा रहेका छन्। सोही प्रकरणमा जोडिएका अर्का आरोपित व्यक्ति रवि लामिछाने पनि केही दिन पहिले पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा नै रहेको काङ्ग्रेसले जनाएको छ। कुनै पनि कसुरमा आरोप लागेपछि वैधानिक निकायबाट गरिने अनुसन्धान, छानबिन र न्यायिक प्रक्रियालाई सहयोग पुर्याउनु प्रत्येक नागरिकको दायित्व र कर्तव्य हुन्छ भने राजनीतिक दलको झन बढी जिम्मेवारी हुनुपर्दछ। विज्ञप्तिमा काङ्ग्रेसले उल्लेख गरेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा भइरहेका गतिविधिहरूले विधिको शासन कायम गर्ने नेपाली जनताको चाहनालाई अवमूल्यन र उपहास गरेको छ। प्रचलित कानुन बमोजिम कसुर ठहरिने कुनै पनि गतिविधिमा संलग्न जुनसुकै दल, पद वा हैसियतको व्यक्ति भए पनि उनीहरूमाथि समान ढङ्गले अनुसन्धान गरी कानुनी दायरामा ल्याउनुपर्छ भन्ने मान्यताप्रति हाम्रो प्रतिबद्ध छ। विधिको शासन कायम गर्न, न्यायिक प्रक्रियालाई विश्वसनीय बनाउन, न्याय प्रणालीलाई स्वतन्त्र र निष्पक्ष बनाइराख्नु सबैको कर्तव्य भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसले उत्तेजित र उच्छृङ्खल गतिविधि नगरी संयमित भई अनुसन्धान र न्यायिक प्रक्रियामा सहयोग पुर्याउन सबै राजनीतिक दलहरूलाई अपिल समेत गरेको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि नेपाली काङ्ग्रेसका नेताहरूले एकपछि अर्को टिप्पणी गर्दै आएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछानेको हालत देखेर आफूलाई हाँसो लागेको समेत बताउन थालेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपामा ठूलो भूकम्प पनि गएको छ। यसले रासोपाका नेताहरूलाई ठूलो पीडा परेको भन्दै महामन्त्री विश्वप्रकाश शर्माले रवि लामिछाने जस्ता दुई चारजना अरू सहकारी ठगी भ्रष्टाचारहरूलाई जेल हाल्ने हो भने देश बन्न बेर नलाग्ने उनको भनाइ छ। माओवादीका दुई चार, काङ्ग्रेसका दुई चार, एमालेका दुई चार, रासोपाका दुई चार, अन्य राप्रपा, जसपा लगायतका जति पनि भ्रष्टाचारीहरू छन्, सहकारी ठगहरू छन्, यस्ता दुई चारजना नेता जेल जाँदैमा देश बन्छ भने यस्तालाई जेल हाल्नुपर्छ, उनले आक्रोश हुँदै भनेका छन्। सहकारी ठगी सङ्गठित अपराधको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका रवि लामिछानेप्रति कटाक्ष गर्दै उनले भने।